कपडा छ, उक्त कपडा नाग्न सकिनेछ। त्यसर्थ उक्त नाग्नको लागि सम्पर्क गरिरहनु भएको छ, सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। आजको यस कार्यक्रमको प्रत्यक्ष प्रसारण रहनुभएका अब केही समय पश्चात कुनै पनि प्रार्थीलाई चिप्लाउनु छ भने उनको पहिलो प्रार्थीलाई सकिनका लागि उनलाई शाखा सबभन्दा किराँत धर्म भनिरहेका छौँ, हामी साम्य भनिरहेका छौँ। आजको यस कार्यक्रम देयंसी सिरीजंगाको 314औं जन्मजयन्ती सँगसँगै सिरीजंगा मिङसो माङहिम उद्घाटन कार्यक्रमको आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूको प्रमुख आतिथ्यमा सँगसँगै 20औं शताब्दीका महान समाज सुधारक मुइगो माङसीमाङ लिङ्गदेन फाल्गुनन्दका साक्षात अवतार पूजनीय किराँत धर्मगुरु मुइगो माङसीमाङ लिङ्गदेन आत्मानन्द सेन तथा मुइगो माङसीमाङ सामा पवित्र आङमा लिङ्गदेनज्यूहरूको गरिमामय देवागमनमा आजको यस कार्यक्रम सुरु हुन लागेको छ।
6210। यसरी नै आदरणीय मान्यजनहरू, आदरणीय महानुभावहरू, प्रत्येक महानुभावहरू।
मुइगुम अङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगुम अङ्सिमाङ, मुइगुम अङ्सिमाङ लिङ्देन आत्मानन्द सिंह, मुइगुम अङ्सिमाङ साबा पवित्र आङमा लिङ्देन। किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको, किराँत थाङसाम साम्यो, किराँत थाङसाम साम्यो, किराँत थाङसाम साम्यो, विश्व शान्ति र मानविकता। किराँत थाङसाम साम्यो, सवैहाङ किराँत, सवैहाङ किराँत, सवैहाङ किराँत, सवैहाङ किराँत, किराँत। गेरी गेरी नोगेन यतिखेर पवित्र भूमिमा देव सवार भइसकेको छ। साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि 1 नम्बर प्रदेशका मुख्यमन्त्री माननीय उद्घोषकजीलाई औपचारिक रूपमा अगाडि बढाउनका निम्ति कार्यक्रम सञ्चालक जितेन पन्दाकजीलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै अनौपचारिक कार्यक्रम सञ्चालनको क्रममा हामी।
परम पूजनीय किराँत धर्मगुरु मोहिङुम अंशिमाङ आत्मानन्द लिङ्देन सेङ तथा परम पूजनीय किराँत धर्म गुरु आमा अंशिमामाङ सावा पवित्र हाङमा लिङ्देन जीवहरूप्रति आगाध आस्था र सेवा चढाउँदै आजको यो सुन्दर कार्यक्रममा हामीले यो तेन्लोकको अत्यन्तै सुन्दर भूमि र पूर्वीय पर्यटनको भर्जिन ल्यान्डमा हामीले यसको सुन्दर कार्यक्रम जहाँनिर लिपि किराँत भाषा र लिपिविद तेअंसी सिरीजंगाको 314औं जन्म जयन्ती तथा माङहिम सिरीजंगा मिङसो माङहिम समुद्घाटन गर्नुको लागि यो समारोहमा अत्यन्तै सुन्दर तरिकाले हामी यहाँनिर बसिसकेका छौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथि माननीय शेरधन राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक निवेदन तोममा गर्न चाहन्छु। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय डकेन्द्र सिंह थिगिमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा किराँत चोलोङ अंशी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष आदरणीय श्री केहिर सिंह योङयाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक निवेदन तोममा गर्दछु। यसरी नै र मित्रहरूलाई र पार्टी प्रतिनिधि हुनुहुन्छ, यसरी नै अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टी ताप्लेजुङका जिल्ला सङ्गठन हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस जिल्ला ताप्लेजुङ कार्य समिति सभापति आदरणीय श्री लीला बकिमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक निवेदन तोपमा गर्दछु। यसरी नै आसन ग्रहणकै क्रममा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय निर्माण मञ्च ताप्लेजुङ उपाध्यक्ष आदरणीय भूपेन्द्र माबुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन, ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै वडा 4का अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै वडा 5का श्री पूर्ण सिंह मा गर्दछु। यसरी नै वडा 6का सिरीजंगा गाउँपालिका वडा 6का अध्यक्ष टाँसी लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै सिरीजंगा गाउँपालिका निमित्त प्रमुख कार्यकारी अधिकृत श्री राजेन्द्र भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी समक्ष माङसिबुङ गाउँपालिकाबाट पाल्नुभएका छौँ र पनि यो मञ्चमा आसन ग्रहण अनुरोध आदरणीय र सक्रिय युवा नरेन्द्र काम्बाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रद्धालु भक्तजन महानुभावहरू आज हामीले र यसरी नै आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू यो कार्यक्रमलाई हामीले आज धार्मिक त बनाउनेछौँ र धार्मिक सँगसँगै एउटा सांस्कृतिक प्रस्तुत गर्नेछौँ र त्यसको लागि गीतकार अनि मुन्दुमी।
यो 200-300 वर्ष पछाडि यस सिरीजंगा सिंहथेबे जन्मेको भूमिमा एउटा माङहिम बनिनु भन्ने कुरो यो ऐतिहासिक दिन नभएर नभनेर कुनै अरू दुई मत नहोला। हाम्रा देव यहाँनिर आसन हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि माङ्वा हाङ्वा प्रदान गर्नका लागि प्रार्थना गर्दै सम्पूर्ण यहाँ उपस्थित आफन्तजन, मित्रजन र यस सिरीजंगा गाउँपालिकाका प्रमुखहरूदेखि मात्रै नभएर हाम्रो प्रदेश नम्बर 1 का प्रमुख ज्यूहरूसँग म यति भन्दै यहाँबाट बिदा लिन चाहन्छु। ओत माङ्गे सेवारो।
यो भाषा मर्यो भन्दा वीर भई मर्नु निको। यस्ता सुन्दर उक्तिहरू जसले भाषा, लिपि र हाम्रो किराँत साहित्यको लागि उजागर गर्नुभयो र नेपाली माटो र यो नेपाली किराँतीपन र किराँती मन र नेपाली माटोको हो। र आदरणीय श्रद्धालु भक्तजन महानुभाव पनि सुमल्याङ माङसेवाको सिरीजंगा मिङसो माङहिम समुद्घाटन तथा सिरीजंगा जन्मिनु भएको ठाउँलाई हामीले अब उद्घाटन गर्नेछौँ। र त्यसरी नै यस्तै पूर्ण र सुन्दर र प्रचुर सम्भावना बोकेको यो पनि हो। र यही कुरोहरूले तपाईँहरूले कञ्चनजङ्घाको प्रयास गर्नु भएको छ। र हामीले नेपाली
तपाईँ भित्र जानु, भित्र जानु। होइन, ठिकै छ, ठिकै छ, यति भ्याउनु।
र यसरी नै यो समुद्घाटन यो कार्यक्रमले
ल भाइ।
सेवा गुरुहरूले खोल्नु।
यता तल पनि मन्त्रीहरूले पनि छन्।
उहिले राणाकालमा यसरी बाँधेर मान्छे मार्थ्यो है। अब तेमे कमे घे खङ मेसेर अनि मा घेरे चुमा अझै अनि सब्जी हुन्छ मा आभे चुमे आफै पो सिक्नु पर्छ त आदामसी। खै धुप धुप।
हिमाली धुपे नि चाल।
ढोङ्गा थाकी गवा कुरा जोगो मामा नानी जिउती लप। हो यस्तो।
अघि जितिसक्यो।
सिरीजंगा गाउँपालिका वडा नम्बर 4, जसमा यो कार्यक्रम सञ्चालन भइरहेको छ र यो कार्यक्रम सञ्चालन भइरहेको स्थानमै एक युगान्तकारी समाज सुधारक, जाति, धर्म, भाषा, संस्कृति, नेपाली मौलिकपनको संरक्षण प्रवर्धन गर्नको निमित्त उहाँले यस धरतीमा जन्म लिनुभएको थियो। ती महान युगान्तकारी पुरुष तेअंशी सिरीजंगा सिङथेबे हुन्।
ओत्तागेरा निङाबुमाङ्गी सेवारो किराँत भाषा तथा लिपिविद तेअंशी सिरीजंगा सिङथेबे 314औं जन्मजयन्ती मूल समारोह आयोजक समिति सिरीजंगा गाउँपालिका वडा नम्बर 4 तेलक ताप्लेजुङ। परम पूजनीय किराँत धर्मगुरु मुइगु मङ्सीबाङ लिङदेन आत्मानन्द सिंह तथा गुरु आमा साबा पवित्र हाङमा लिङदेनज्यूहरूको चरण कमलमा प्रस्तुत अभिनन्दन पत्र। केसिङ्गेन पानुमाङ थामेन्दिङ मानुमाङ परम पूजनीय किराँत धर्मगुरु लिङदेन आत्मानन्द सिंहज्यू तथा गुरु आमा साबा पवित्र हाङमा लिङदेनज्यूहरूको चरण कमलमा पेलिनु सोरिक माङ्स्योबाट टक्र्याउँदै किराँत भाषा तथा लिपिविद तेअंशी सिरीजंगा 314औं जन्म जयन्ती तथा सिरीजंगा मिङसोमाङहिम समुद्घाटन समारोह मूल आयोजक समितिको तर्फबाट यो गरिमामय माङ सवारलाई श्रद्धा भक्तिपूर्वक भक्तिका साथ माङलाङ ताकमा सेवातुमा गर्दछौँ। गुरुदेव महागुरु फाल्गुनन्द लिङदेनज्यूको अवतारको रूपमा किराँत समाज र मानव जगतमा अवतरित हुनुभई लोप हुन लागेको किराँत धर्मलाई अस्तित्वमा ल्याउन हरपल प्रयासरत रहनुभयौँ। हजुरको यो प्रयास आज सफल भइरहेको छ, किनभने किराँत समुदायले अवलम्बन गरेका धर्म, भाषा, संस्कृति, सामाजिक संरचना, शशी मुन्दुम र आचार विचारलाई समय सापेक्ष पुनर्स्थापना गरिदिनु भएको सत्य घाम झैँ छर्लङ्ग छ। अत स्वदेश र विदेशमा रहे भएका हामी किराँत धर्मावलम्बीहरू मानव जगत साँच्चै नै गौरवान्वित छौँ। किराँत एकता, विश्व शान्ति तथा मानव एकताको त्यो महान अभियानमा जुन संलग्नता र तीव्रता आएको छ, त्यो एउटै तारबाट निस्कने सुर लहरी बन्ने सम्झेका छौँ। गुरुदेव गुरुमाता हजुरहरूको नेतृत्वदायी संरक्षकत्वमा किराँत समुदायले धार्मिक ज्ञान प्राप्त गरी शिष्टता, सरल र सहज रूपमा अघि बढ्न पाउँदा हामीमा धार्मिक आस्था, सद्भाव र श्रद्धाका अनुभवले आज हामी किराँती समुदायभित्र सोच, विचार र व्यवहारमा पनि परिवर्तन आएको छ। यो एउटा सुखद अवसर हामी र हाम्रा भावी पुस्तामा निरन्तर भइरहोस्। अत यस्ता पुनित कार्यलाई हामी सबैले आत्मसात गरी सन्तुष्टि र आनन्दको अनुभव गर्दै हजुर समक्ष यो अभिनन्दन पत्र चढाउँदछौँ। ग्रहण गरिदिन हुन बिन्ती जाहेर समेत गर्दछौँ। गुरुदेव जोर्निगाह। मिति 29। गुरुदेव गुरुमाता जोर्निगाह। मिति 29 मङ्सिर 2075। मूल समारोह आयोजक समिति सिरीजंगा गाउँपालिका 4 तेलक ताप्लेजुङ।
हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, अहिले हामीले यो अभिनन्दन पत्र र त्यस पश्चात हामीले माङ्गितोकको कार्यक्रमलाई जोडिरहेका छौँ र यतिखेर यो कार्यक्रम पश्चात फेरि पनि म यो कार्यक्रममा ज्ञापन पत्र बुझाउने भन्नुभएको छ र ज्ञापन पत्र बुझाउनको लागि आजको ज्ञापन पत्र बुझाउने भन्नुभएको छ र त्यसरी नै त्यसको लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै फेरि पनि नेपाल कम्युनिस्ट पार्टी जिल्ला अध्यक्ष अखिल प्रसाद बुढा छेत्रीज्यूले पनि ज्ञापन पत्र बुझाउने भन्नुभएको छ, उहाँ पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र मैले अहिले उद्घोष गरेको थिएँ निर्माण गर्नको लागि जसले सहयोग गर्नुभयो भूमिदाता, उहाँ हुनुहुन्छ स्वर्गीय थुपुको थेबे लीलामाया र सिंह थेबे हुनुहुन्छ र थुपुको गर्दछु। र यतिखेरै यो साङ्गीतिक कोसेली प्रस्तुत गर्ने तयारीमा छौँ हामी र आदरणीय गुरुपुत्री र अनि कलाकार र चर्चित मोडल अनि गायिका खोकफेला लिङ्देनज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो भइसक्यो नि।
यो सबभन्दा पहिले गुरु गुरुआमालाई पाएँ। त्यसपछि गुरुआमालाई पाएपछि मैले बलि पूजा भन्ने छोडेँ। त्यसपछि छोडेपछि मैले जब 57 सालमा हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, धेरै गुरुहरू आउनुभएको थियो। त्यो भएर मैले चाहिँ पहिला सबैभन्दा पहिले एउटा झन्डा मात्र राखेर बसेको थिएँ। त्यसपछि तिनवटा झन्डा फेरेपछि सबै पूजाहरू गऱ्यौँ। गरिसकेपछि कस्तो खालको एउटा सपना विवेक आयो भनेदेखि गुरु सबै पूजा सकेर एकजना सपनामा मलाई यस्तो खालको दियो कि तिमीले के के पूजा गर्यौ भनेर एउटा तन्देरी भन्दाखेरि यस्तै आधा बेसी एकजना मान्छे टोपी लगाएको मान्छे आएर भन्नुभयो, तिमीले के के पूजा गर्यौ भनेर सोध्नुभयो। उहाँले सोद्धाखेरि मैले भने हामीलाई गुरु गुरुआमाको निर्देशन अनुसार मैले गाली सराप गरेँ। त्यसपछि मैले यहाँनिर लिङ्गो राखेँ र यहाँनिर पञ्चयज्ञ राखेँ, यहाँनिर युमा थेवा हिम्मान गरेँ भनेर भने। भन्दाखेरि उहाँले के भन्नुभयो भने सिजङ्गाको गरेको खै त तिमीले भनेर सोध्नु भयो। अनि म उहाँ आफै विलिन म बिउजेँ। अचम्म लाग्यो मलाई यो सपनासँग है। पछि गएर गुरुलाई मैले धेरै दिन बाद, वर्ष दिन बाद उहाँसँग दर्शन भयो। दर्शनमा मैले यो कुरा राख्दा तपाईँहरू सिर्जङ्गा, तिमीहरू सिर्जङ्गाको बुहारी हौ, सिर्जङ्गाहरूले केही गर्नु, सिङथेवाले गर्नु सकेको छैन, त्यसैले केही गर्नुपर्छ भनेर उहाँले भन्नुभयो।
कुलपति प्रज्ञा प्रतिष्ठानका कुलपति नयनसिंह बाङदेलसँग मेरो भेट भएको थियो। उहाँले भन्नुभयो, इतिहास र युगान्तकारी महापुरुषको जीवनीहरू खोज्दा लेख्दाखेरि किताबमा पढेर होइन, उहाँहरूको ठाउँहरू, उहाँहरूले के के गरेका छन् त्यो ऐतिहासिक ठाउँहरूमा पुगेर त्यहाँको ऐतिहासिक दस्तावेजहरू खोज अन्वेषण गरेर त्यहाँका चाहिँ जान्ने बुझ्ने वृद्धदेखि लिएर सबैसँग चाहिँ के अरे खोजमेज गरेर चाहिँ त्यसरी लेखिनुपर्छ, त्यो मात्रै कति कुरा इतिहास र जीवनी बन्न सकिन्छ। उहाँले जब त्यो कुरो बताउनु भयो अनि मलाई लाग्यो किराँत इतिहासका ढोका खोल्ने इमानसिंह चेम्जोङ लगायतका अरूले लेखेका किताबहरू मैले अध्ययन गरेँ। नारद मुनि थुल्लुङ, गङ्गा प्रसाद ताङदम्बे, अरू अरू विदेशतिरका चाहिँ के अरे हडसनका कुराहरू मैले अध्ययन गरेँ। तर साँच्ची नै तेओङ्सी सिर्जङ्गाको जीवनीमा प्रष्ट ढङ्गले उल्लेख भएको पाइएन र त्यसैको खोजीमा लाग्दाखेरि मैले फेदाप हुँदै मेवा खोला, तम्बर खोलादेखि ताप्लेजुङको यही सिनाम तेल्लक, यहाँको चाहिँ सिनाम तेल्लकका चाहिँ के अरे सिंह थेबेहरूसँग यहीँ मुनि यहीँ अध्यक्षता आज गरिरहनु भएको रुकमानजीको बुबा जसबहादुर थेबेहरूसँग र त्यति बेलाका जनप्रतिनिधि प्रथम अग्निराज सिंह थेबेहरू लगायत थुप्रैहरूसँग बसेर हामीले छलफल गऱ्यौँ।
बलबहादुर माबोज्यू, विजय कुमार माबो र उदय कुमार माबोज्यूहरूलाई हामीले यसरी नै जग्गा हजुरहरूको सहयोगले एकजना मात्रै हुनुहुँदो रहेछ, हजुरलाई यरिक यरिक नोगेन।
सिरीजंगा गाउँपालिका कसरी जन्मियो, कसरी उत्पत्ति भयो र यो सिरीजंगा कसरी भयो भन्ने कुरा हामी सबैमा थाहा थिएन र संक्षिप्त सिरीजंगा गाउँपालिकाको बारेमा हामी सबैले आज थाहा पायौँ र यस सिरीजंगा गाउँपालिकामा तपाईहरू टाढा टाढादेखि पाल्नु भएको सम्पूर्णहरू सिरीजंगा गाउँपालिकामा हामी विकट ठाउँमा बसेका, विकट भविष्य लिएर बसेका हामी सम्पूर्णमा हाम्रा मुख्यमन्त्रीज्यूले पनि ध्यान आकर्षण गरिदिनुहुन्छ होला भन्ने आशा राखेकी छु।
Mangmiwa inu mangsewa chogi mangile aguklo alle angkhasing anni tingara amekang abeklo. Mangmiwa inu mangsewa chogi mangile aguklo alle angkhasing anni tingara amekang abeklo. Kirati laje kokmanu prangjang thupelan phekang yung. Kirati laje kokmanu prangjang thupelan phekang yung. Mangyak tung sase mangsewa chogi malajin etang yung. Mangyak tung sase mangsewa chogi malajin etang yung.
भर्खरै हामीले छलफल अन्तर्क्रिया गर्दा गर्दै वार्ता चल्दा चल्दै चोर जस्तो उहाँहरूले लुसुक्क उठेर हिँडिदिनु भएको छ, कुनै निष्कर्ष बिना हिँडिदिनु भएको छ र यो अत्यन्तै दुःख लाग्दो कुरो भएको छ। र त्यसभन्दा पछि पनि त्यहाँ चाहिँ भत्काइदे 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 भनेर पटक पटक विभिन्न ठाउँमा फेसबुकमा त्यो सञ्जालमा आइराखेको छ। त्यो मात्र होइन, यो सिरीजंगा मिङसो माङहिमलाई पनि लक्षित गरेर केही साथीहरूले, हाम्रो हिंस्रक र अराजक साथीहरूले योलाई पनि लक्षित गरेर धावा बोलिराखेका छन्। त्यसलाई मैले त्यो र चन्दा भेटीबाट बनेको 50औं लाखभन्दा माथि लागेर बनेको यो माङहिम तलमाथि भएछ भने तपाईँले मसँग।
हामी तेङ्सी सिरीजंगा भनेको युगान्तकारी पुरुष हुनुहुन्छ। उहाँले एउटा हामीलाई किराँत धर्मको एउटा लिपि भाषा हामीलाई दिनुभयो, जसले किराँत भाषा धर्मको संरक्षण गर्न मद्दत पुग्यो। यसै गरी अहिले हामी भाषा त दिनुभयो, त्यसै गरी हामीले अहिले किराँतको धर्म मान्ने भाषाको लागि त्यो भाषा यदि मर्यो भने जाति मरेछ भनेर तेङ्सी सिर्जङ्गाले भन्नुभएको छ। त्यही भाषा संरक्षण गर्नको लागि अहिले हामीले माङहिम बनाएका छौँ। यो सिरीजंगा गाउँपालिकाको तेलोकमा यही माङहिमले यो किराँत भाषालाई संरक्षण गर्दै अगाडि बढोस् र यो भाषा सधैँ अमर रहोस् भन्ने शुभकामना दिँदै र तेङ्सी सिर्जङ्गाको 314औँ जन्मजयन्तीको यहाँहरू उपस्थित सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन्छु।
अब उहाँलाई यथोचित सम्मान गर्ने, यथोचित उहाँको योगदानको कदर गर्ने दिन सुरु भएको छ। प्रदेश सरकारको तर्फबाट आगामी दिनमा उहाँको त्यस योगदानको यथोचित कदर गर्नको निम्ति, यथोचित सम्मान गर्नको निम्ति आवश्यक योजनाहरू बनाउने कुरा म तपाईहरुको बीचमा सबभन्दा पहिला राख्न चाहन्छु। भर्खरै मात्रै यस कार्यक्रमको अध्यक्षज्यूले मेरो ध्यान आकर्षण गराउनु भएको छ। एउटा लिखित एउटा प्रस्ताव प्रस्तुत गर्नुभएको छ। उहाँको नाममा एउटा प्रतिष्ठान गठन गरिएको रहेछ। त्यस प्रतिष्ठानको तर्फबाट यस क्षेत्रको समग्र विकासको बारेमा हामीहरू यति बेला कञ्चनजङ्घाको काखमा छौँ, कुम्भकर्ण हिमालको काखमा छौँ, पाथिभरा देवी माताको काखमा छौँ। यस क्षेत्रलाई कसरी धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिन्छ, यस केन्द्रलाई कसरी पर्वतीय पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिन्छ, प्रदेश सरकारको गम्भीरतापूर्वक ध्यान जाओस्, यस लिखित पत्रमा उल्लेखित गरिएको छ। सँगसँगै तेहाङसी सिरीजंगा सिंह थेबेको नाममा एउटा सङ्ग्रहालय स्थापना गर्न प्रस्ताव गरिएको छ। एउटा पुस्तकालय निर्माण गर्ने प्रस्ताव अगाडि सारिएको छ। सँगसँगै उहाँको एउटा शालिग निर्माण गर्ने कुरा अगाडि सारिएको छ। म यो प्रस्तावको हार्दिक स्वागत गर्न चाहन्छु। यस क्षेत्रलाई पर्यटकीय धार्मिक केन्द्रको रूपमा विकास गर्नको निम्ति, पर्वतीय पर्यटन केन्द्रको रूपमा यस भूमिलाई, यस क्षेत्रलाई विकास गर्नको निम्ति प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेर आगामी नीतिहरूमा, कार्यक्रमहरूमा, बजेटहरूमा समावेश गरेर अघि बढ्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै शालिग निर्माणको कुरा छ, पुस्तकालय निर्माणको कुरा छ, अनि सङ्ग्रहालय निर्माणको कुरा छ। यस कामका निमित्त यसै आर्थिक वर्षमा आवश्यक बजेटको प्रबन्ध गर्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनभने हाम्रो काँधमा आजको दिनबाट जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारी भनेको तेहाङसी सिरीजंगा सिंह थेबेको अधुरो सपनाहरूलाई, चाहनाहरूलाई पुरा गर्ने जिम्मेवारी थपिएको छ।
दोस्रो सिरीजंगा लिपिलाई प्रचार गर्ने, यो हामी दोस्रो सिरीजंगाको जन्मजयन्ती मनाइराखेका छौँ। र यो लिपि प्राप्त गरेर पहिला श्रीजङ्गाले लिपि प्राप्त गरे र दोस्रो श्रीजङ्गाले लिपिलाई प्रचार गरे। यो भाषा, साहित्य, संस्कृति सबैले सिक्नुपर्छ, सबै वर्गले जान्नुपर्छ भनेर उहाँले सुरु गर्दाखेरि उहाँ पनि राजमुद्दाकै अभियोग लागेका हुन्। र यस थलोमा उहाँले लिपि पढाउन सिकायो, क ख ग घ भन्न सिकायो आफ्नो भाषामा। तर त्यति बेलाको शासकहरूले श्रीजङ्गालाई अटाउन सकेन र सिरीजंगा यहाँबाट सिक्किमतर्फ लाग्नुभयो। आफ्नो लिपि भाषाहरू बोकेर सिक्किम पुग्दाखेरि त्यहाँको भोटे राजाले पनि उहाँलाई हटाउन सकेन र लिपि सिकाउँदा श्रीजङ्गालाई बाँधिएर तीरले हानेर मारिएको छ। त्यो सम्झिँदा आत्मामा कता कता अलिकति कहानी लाग्दो के कस्तो कस्तो अनुभव आउँछ हामीलाई। र श्रीजङ्गाले नराम्रो कुरा भनेको थिएन, राम्रो कुरा भनेको थियो। के भन्यो भने फाखुम्माको फाखङ्गिलो, फाखुम्माको फाक्ताङलो, वा खम्माको वा खङ्गिरो, मना खम्बो मेन्छाङ्गे नम्यामिसा खम्मगो सिया खेउल्लो भनेको छ। मान्छेलाई आरती र उपदेशले र ज्ञान र विवेकले र दिनु सकियो भने मान्छे अर्ती उपदेशमा लाग्यो, तिमीहरू यो बाटोमा लाग, यो बाटो स्वच्छ बाटो छ भनेर देखाउँदाखेरि उहाँलाई रिस लाग्यो, आँखी लाग्यो, डाही लाग्यो, दुनियाँ दुःख भयो। र उहाँ मरेर जाँदा पनि हाम्रो लिपि रहे, किराँत लिपि रहेको छ, हाम्रो भाषा साहित्य रहेको छ, हामी थिमौँ याक्थुङसाले बोल्ने कुराहरू रहेको छ है भनेर जानुभयो। तर यो सम्झिँदा दुःख लाग्छ अहिले आएर। र सिजङ्गाले प्रचार गरे, पहिलो सिजङ्गाले लिपि प्राप्त गरे बडारमा, युमाले दियो, युमा सम्बन्धले दियो, युमाले लिपि सिकायो, यो तल लगेर तिमीलाई सबै प्रचार गर्नु भन्यो। र पहिलो सिजङ्गा अल्पी जानुभयो र दोस्रो सिजङ्गाले चाहिँ त्यो लिपि नै उहाँले प्रचार गरेर आयो। त्यसकारणले यो सिजङ्गा लिपि पनि भन्नु खोजिन्छ। र यो लिपि प्राचीनकाल सृष्टिसँगै मानवसँगै आएको लिपि हो। तपाईँले जे लेख्नु भए पनि कुरुसी त्यो हो। अन्तिममा यो किराँत लिपि हो। यो लिपि सबैले पढ्दा हुन्छ, सबैले सिक्दा हुन्छ। यसमा ज्ञान लुकेको छ, महत्त्वपूर्ण ज्ञान विवेकहरू लुकेको छ। यो सिक्नु आवश्यकता छ। तागिरानी आमाले तपाईँ हामी सबैले कल्याण गरोस्, रक्षा गरोस् र दुःख बिमारहरू शान्त होस्, तपाईँले सुख सुविधा र समृद्धि रहोस् भन्दै मेरो शुभकामना छ, मेरो आशीर्वाद छ। यति भन्दै बिदा लिन चाहन्छु। असेवारो, असेवारो, किराँत धर्म की जय, सिजङ्गा हङ की जय, सिजङ्गा की जय।
एउटा मेरो एउटा फोटो खिच्दै खिच्दै यसमा।